हेलो एभ्रिवान, आज चाहिँ हामी क्यास फ्लो स्टेटमेन्ट, यो चाहिँ हाम्रो 2023को गर्नेछौँ, जुन चाहिँ हाम्रो यसमा चाहिँ यसरी दिएको छ। डिप्रिसिएसन 75,000 दिएको छ, हामी घटाएर लेख्नेछौँ अनि फटाफट गर्नेछौँ हामी। यसमा चाहिँ कोलम बनाउनु पऱ्यो। यसमा चाहिँ सर्ट सर्ट लाइन तानिदिने, पार्टिकुलर्स, अमाउन्ट, आरएस अमाउन्ट भनेर चाहिँ यसरी गर्ने। अनि त्यसपछि चाहिँ हामी यसमा चाहिँ एमा चाहिँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भनेर चाहिँ हामी अनि यसमा चाहिँ सेल्स देखिराख्नु भएको छ नि। अनि collection from customer भनेर चाहिँ हाम्रो यसमा चाहिँ सेल्स दिएको छ हाम्रो 10 लाख, 10 लाख दिएको छ, छवटा जिरो, 1 मिलियन। अनि increase in account receivable, हाम्रो कति रिसिभेबल हाम्रो कतिले बढेको छ? 10,000ले, जुन चाहिँ एसेट्स हो हाम्रो कति बढ्यो भने माइनस। अनि decrease in other receivable हाम्रो कतिले? 10,000ले बढेको छ, घटेको छ सरी। अनि यो गर्दाखेरि हाम्रो यहाँ 10 लाख नै आयो। अनि यसमा चाहिँ हाम्रो बीमा चाहिँ क्यास पेड टु सप्लायर्स गर्दाखेरि चाहिँ हाम्रो अनि cost of good sold गर्दाखेरि हाम्रो 6 लाख रुपियाँ। अनि यसमा चाहिँ हाम्रो इन्क्रिज भएको छ 15,000ले, जुन चाहिँ हाम्रो 70बाट 85 भएको छ। अनि इन्क्रिज इन अकाउन्ट पेबल भनेर चाहिँ हाम्रो 15,000ले इन्क्रिज भएको छ, लाइबिलिटिज बढ्यो प्लस। अनि यसमा चाहिँ इन्क्रिज इन इन्भेन्ट्रिज 10,000ले इन्क्रिज भएको छ, जुन चाहिँ एसेट माइनस हुन्छ। अनि हाम्रो 5,95,000। अनि सीमा चाहिँ क्यास अपरेटिङ एक्सपेन्सेस चाहिँ हाम्रो जुन रहेको छ हाम्रो, अनि जुन चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चाहिँ हाम्रो 1,20,000, जुन चाहिँ हाम्रो एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ हाम्रो माइनस 75,000 गर्दाखेरि 1,45,000 चाहिँ बढ्यो, 45,000, जुन चाहिँ हाम्रो डिप्रिसिएसन घटाएर यो चाहिँ। अनि 2 लाख हाम्रो 65,000 भएको छ। अनि डीमा चाहिँ हामी इन्ट्रेस्ट पेड गर्नेछौँ। इन्ट्रेस्ट पेड हाम्रो 15,000, 15,000। अनि ईमा चाहिँ ट्याक्स हामी जिरो, ट्याक्स नै दिएको छैन यसमा। अनि सरी, यसमा इन्कम छ, अदर इन्कम। अदर इन्कममा चाहिँ डिभिडेन्ड रिसिभ 10,000 रुपियाँ। अनि अदर इन्कममा चाहिँ 20,000। अनि यसमा चाहिँ हाम्रो कति भयो? 40,000। गर्दाखेरि हाम्रो टोटल भयो 1,65,000। अनि त्यसपछि बीमा चाहिँ cash flow from investing activities म सर्ट फर्ममा लेख्नेछु। अनि यसमा चाहिँ पर्चेस गरेको छ, जुन चाहिँ हामी बनाएर प्लान्ट एन्ड मेसिनरीको हामी property, plant and इक्विपमेन्टको छ।
चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स कति छ हाम्रो? 4 लाख रुपियाँ, 4 लाख रुपियाँ छ। अनि हाम्रो अर्को चाहिँ 4 लाख रुपियाँ छ। अनि त्यसपछि हाम्रो क्लोजिङ ब्यालेन्स हाम्रो कति रहेको छ? 5 लाख। अनि त्यसमा चाहिँ हामी अनि हाम्रो यसमा चाहिँ बाई डेप्रिसिएसन के पनि दिएको छैन हामीले। बाई डेप्रिसिएसन अकाउन्ट हाम्रो कति छ? 75,000। अनि त्यसमा चाहिँ हाम्रो टु, अनि हामी सिधै गर्नेछौँ 5,75,000। अनि to purchase account, purchase of plant, property, plant and equipment हाम्रो 1,75,000ले बढेको छ। यसमा चाहिँ 5,75,000 भएर हामीले यहाँ लेखिन्छौँ। यसमा चाहिँ हामी 5 लाख plant, property, plant and equipment गरेर चाहिँ 1,75,000को किनेका छौँ हामीले। अनि यसमा चाहिँ हामी increase in intangible asset, intangible एसेट्समा चाहिँ हामी रिटन अफ पनि भन्नेछौँ। रिटन अफ जुन चाहिँ बढेको छ, 10,000ले बढेको छ, माइनस भयो। अनि यसमा चाहिँ हाम्रो अनि इन्भेस्टमेन्ट पनि बढेको छ। इन्क्रिज इन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कतिले बढेको छ हाम्रो? 40,000ले। एसेट्स माइनस हुन्छ 2,25,000 CFIA। अनि सीमा चाहिँ cash flow from financing activities, जुनमा चाहिँ हाम्रो अनि issue of share capital कतिले? 50,000, 4 लाखबाट 4,50,000 भएको छ। अनि यसमा चाहिँ हाम्रो लोन 50% लोन इन्क्रिज भएको छ। इन्क्रिज इन लोन, लोनमा चाहिँ हाम्रो 20,000ले इन्क्रिज भएको छ। अनि हाम्रो अर्को चाहिँ अनि हामी डिभिडेन्ड पेड गर्नेछौँ। डिभिडेन्ड पेड गर्दाखेरि 30,000 प्लस ओपनिङमा 30,000। यसमा चाहिँ यस्तो हुन्छ गाइस, यसमा दिएको छैन नि त डिभिडेन्ड भनेर। अनि हामी चाहिँ 30,000 रुपियाँ ओपनिङ नेट प्रफिट प्लस अनि हाम्रो ब्यालेन्स सिट माथि इन्कम स्टेटमेन्टमा दिएको छ। इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेर दिएको छ, जुन चाहिँ हाम्रो 63,750। अनि माइनस हाम्रो क्लोजिङ कति भयो नेट प्रफिटको? 93,750 गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ दिएको छ जिरो, डिभिडेन्ड नै दिएको रहन्छ, दिएको सकायो। अनि त्यसपछि यहाँ 70,000, 70,000 चाहिँ हाम्रो अनि cash flow from financing activities आयो। अनि net change in cash and cash equivalent भनेर चाहिँ हाम्रो कति आयो? 1,65,000, 65 प्लस यो माइनस हो हाम्रो। अनि यो जोडेर घटाएर चाहिँ हाम्रो 10,000 आयो। 10,000मा चाहिँ एड गर्ने ओपनिङ क्यास ब्यालेन्स हाम्रो कति छ? 30,000। अनि हाम्रो closing cash balance चाहिँ हाम्रो 40,000। Thanks for watching guys. यसरी निकाल्ने यो चाहिँ सुरुमा यस्तो यसरी निकाल्दै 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 जाने। सजिलो छ यो क्वेसन चाहिँ, सजिलो नै सोध्ने रहेछ 50 मार्क्समा चाहिँ। यसरी निकाल्ने।